राखेर नै उसलाई चाहिँ उसको मुद्दा चाहिँ अब अगाडि बढाउनु भनेको चाहिँ थुन्चेक लाइक बहस हुन्छ। थुन्चेक बहसमा अब जो व्यक्तिमाथि चाहिँ होमिसाइडको आरोप लाग्छ उसले पनि बहस गर्छ, सरकारी वकिलले पनि बहस गर्छ होइन। दुइटैको बहस सुनेर न्यायाधीशले अनि थुन्चेक बहस लाइक थुन्चेक आदेश दिनुहुन्छ। त्यो भनेको चाहिँ डिटेन्सन अर्डर। थुन्चेक आदेश भनेको चाहिँ दुइटैको सुन्यो। अब थुन्चेक आदेशमा के हुन्छ भन्दाखेरि चाहिँ अब जुनमाथि चाहिँ यो अपराधको चाहिँ आरोप लागेको छ होइन, त्यो व्यक्तिलाई चाहिँ अब थुन्ने, बेलमा छोड्ने अथवा व्यक्तिलाई थुन्ने नै भन्ने खालको कुराहरू हुन्छ होइन। सो यसमा चाहिँ अब थुन्चेक आदेश हुँदाखेरि चाहिँ विभिन्न कुराहरू छन्। थुन्चेक आदेशमा कस्तो कुरामा चाहिँ यदि अपराधको छोड्न सक्छ भन्दाखेरि चाहिँ यदि 3 वर्षभन्दा माथि चाहिँ यदि त्यो अपराधको चाहिँ लाइक त्यसमा चाहिँ इम्प्रिजनमेन्टको कुरा छ भने चाहिँ कानुनमा चाहिँ सपोज होमिसाइडमा 3 वर्षभन्दा माथि छ, त्यो भने चाहिँ एउटा व्यक्तिलाई थुनिदिन सक्छ होइन। हामी यो व्यक्तिलाई चाहिँ होइन, हामीले चाहिँ अदालतले थुनेर नै मुद्दाको उसको काम कारबाही चाहिँ अगाडि बढाउनु भन्न सक्छ, अथवा उसलाई बेल पनि दिन सक्छ। र बेल चाहिँ कस्तो कारण कन्डिसनमा दिन सक्छ भन्दाखेरि चाहिँ यदि उसलाई अब कुनै खालको लाइक रोग छ अथवा ऊ व्यक्ति चाहिँ लाइक वृद्ध हो, 70 वर्ष पुगेको वृद्ध हो भने चाहिँ उसलाई चाहिँ होइन, उसलाई चाहिँ बाहिरै राखेर उसको मुद्दा चाहिँ अगाडि बढाउँ भन्ने हुन्छ। तर एउटा व्यक्तिलाई चाहिँ किन सपोज एउटा व्यक्तिलाई चाहिँ होइन, व्यक्तिलाई चाहिँ हामीले बेल दिन मिल्दैन, धरोटे दिन मिल्दैन, हामीले चाहिँ व्यक्तिलाई चाहिँ भित्रै राखेर चाहिँ अनुसन्धान गरौँ, कारागारमै राखेर अनुसन्धान गरौँ भन्छ भने चाहिँ त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ एउटा व्यक्तिले सपोज अदालतले भन्छ अरे हामीले चाहिँ होइन, व्यक्तिलाई भित्रै राखेर हामीले चाहिँ काम कारबाही अगाडि बढाउनु पर्छ भन्ने किन भन्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ यति कुरा किन बुझ्नु भन्दाखेरि चाहिँ यदि त्यो व्यक्तिले चाहिँ प्रमाण नष्ट गर्न सक्छ है भन्ने चाहिँ अदालतलाई लागेको होला, त्यही भएर उसलाई सपोज छोड्दैन। अथवा ऊ व्यक्तिले चाहिँ सपोज हामीले छोडिदियौँ भने चाहिँ अब ऊ चाहिँ लाइक अदालतमा जति बेला अदालतले आइज भन्छ ऊ चाहिँ आउनु सक्दैन, त्यो पनि कारण हुनसक्छ। त्यही भएर पनि एउटा व्यक्तिलाई छोड्दैन जसमा चाहिँ अपराध लागेको छ, अपराधको आरोप लागेको छ, त्यो व्यक्तिलाई छोड्न नसक्छ होइन, नछोड्न सक्छ। चाहे त्यो व्यक्ति भाग्न सक्छ भन्ने खालको कुराहरू हुनसक्छ, अथवा उसले होमिसाइडको केस गरेको उसले अब होमिसाइड रिलेटेड उसको लाइक त्यो जहाँ उसले होमिसाइड गर्यो वारदात नै गरेर उसले अब त्यो नष्ट गरेर प्रमाणहरू होइन, त्यो भएर त्यो गाह्रो भयो अझै उसले त्यो प्रमाणित गर्न त गाह्रो भयो अपराधको, त्यही भएर अदालतले उसलाई भित्रै राखेर पूर्वपक्ष गरौँ भन्न सक्छ। त्यसलाई नै हामीले थुन्चेक आदेश भन्छौँ होइन। अब थुन्चेक आदेशमा तिनवटै कुरा हुन्छ, थुनामा छोड्ने, धराउ टुरीमा छोड्ने अथवा जमानत छोड्ने। जमानत प्रकार छोड्ने। जमानत भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जमानत भनेको चाहिँ यति कुरा के बुझ्नुहोस् भन्दाखेरि अदालतले यदि कुरा थुन्चेक आदेशपछि चाहिँ तपाईँ चाहिँ यति रकम चाहिँ तिर्न भन्छ होइन। यदि तपाईँले तिर्न सक्नु भएन भने चाहिँ त्यसमा चाहिँ अब ब्याङ्क ग्यारेन्टीले चाहिँ ल्याएर राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ जमानत भन्ने हो कि। त्यो भनेको चाहिँ यो व्यक्तिले चाहिँ यति रकम तिर्नुपर्ने हो, यो व्यक्तिको चाहिँ यति रकम तिर्नुपर्ने हो, यो व्यक्तिलाई चाहिँ म ब्याङ्क चाहिँ ग्यारेन्टी छु, यो व्यक्तिले चाहिँ यति रकम चाहिँ तिर्छ भन्ने चाहिँ ब्याङ्क ग्यारेन्टी पनि ल्याउन सक्नुहुन्छ जमानत दिँदाखेरि चाहिँ। त्यो भनेको चाहिँ जमानत उसले दिन्छ भने चाहिँ ऊ व्यक्ति चाहिँ बाहिर निस्किन आँटेको हो भने चाहिँ बुझ्नु होला। ऊ एउटा व्यक्ति जमानत तिर्ने चाहिँ बाहिर निस्किन सक्छ। अदालतले चाहिँ यति रुपियाँ चाहिँ जमानत तिर्नुपर्ने हुन्छ अथवा यति रकम तिर्नुपर्ने हुन्छ भने चाहिँ उसले जमानत दिनुपर्छ। त्यो जमानत चाहिँ अब ब्याङ्क ग्यारेन्टीहरू पनि हुनसक्छ। लगायतको कुरा नै हो। थुन्चेक आदेशमा बेसिकली दुइटै कुरा हुन्छ। उसले एउटा चाहिँ उसले बाहिर राखेर मुद्दा बढाउने, उसले भित्रै राख्ने होइन, ऊ चाहिँ लाइक उसले चाहिँ गल्ती गर्न सक्छ फेरि बाहिर आयो भने, त्यही भएर चाहिँ उसको मुद्दा चाहिँ भित्रै राखेर अगाडि बढाउने भन्ने कुराहरू हुन्छ। यी जो दुइटैबाट चाहिँ अदालतले एउटा निचोडमा आउन सक्छ। सो थुना पनि जान्यो, त्यसपछि थुना उसलाई भित्र राख्नुपर्ने भयो। त्यसभन्दा बाहेक थुन्चेक आदेशमा उसलाई यदि भित्र राख्नुपर्छ भने उसलाई कुर्ची चाहिन्छ, हामी सबैलाई थुनुवा कुर्ची हो होइन। जस्तै यदि कुनै व्यक्तिलाई समात्नुपर्छ भने चाहिँ अरेस्ट वारेन्ट चाहिहाल्यो। त्यसै गरी यदि थुन्चेक बहसपछि यदि कुनै थुनुवालाई समात राख्नु पऱ्यो भने चाहिँ उसलाई थुनुवा कुर्ची चाहिन्छ। थुनुवा कुर्ची छैन भने चाहिँ उसलाई भित्र राख्नु मिल्दैन। यो कुरा चाहिँ तपाईँहरूले बेसिक आइडिया हो राख्नु होला। सो अब अर्को वारिसनामा भयो। वारिसनामा भनेको चाहिँ सपोज वारिस भनेको चाहिँ एउटा बेसिक भनेको चाहिँ प्रतिनिधित्व होइन, उसले चाहिँ मेरो प्रतिनिधित्व गरिदिन्छ है, मैले चाहिँ उसलाई अधिकार दिने एउटा व्यक्तिले, अनि उसले चाहिँ मेरो यो मुद्दा चाहिँ यसरी हेरिदिन्छ अथवा उसले चाहिँ मेरो अधिकार अब पायो यो मुद्दाको सन्दर्भमा भनेर चाहिँ वारिस भनेको त्यस्तो व्यक्तिलाई चाहिँ यदि अधिकार पायो उसले त्यो जुन व्यक्तिको चाहिँ अधिकार पायो सोही बमोजिम चाहिँ उसले मुद्दाको सन्दर्भमा चाहिँ उसले काम गर्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ वारिस भनेर हामी सबैलाई थाहा छ नै छ। सो वारिस पनि दुईवटा किसिमको हुन्छ, अधिकृत वारिस लाइक अब सामान्य वारिसहरू भइ नै हाल्यो। सो वारिसको कुरामा चाहिँ तपाईँहरूले चाहिँ वारिस भनेको के हो अथवा प्रकारहरू सोध्न सक्छ नि, त्यो चाहिँ ध्यान दिनु होला। वारिसको सन्दर्भमा पनि यिनी नै हुन्। सो अब चाहिँ मन्जुरीनामा भइहाल्यो, यो कुरामा धेरै जान्नु पर्दैन होला सायद। अब तपाईँहरूले ढाँचाको कुराहरू चाहिँ म सिकाउँछु अलिकति, त्यसपछि चाहिँ हामी क्वेसनतिर लाग्छौँ। सो यति नै भयो। डेरिटको आदेश बदर गरी पाउँ भनेको पनि त्यही हो।
बेरिजको आदेश बदर गरी पाऊँ भनेपछि के भन्दाखेरि थुचेक आदेश चाहिँ सपोज त्यो जुन व्यक्तिलाई चाहिँ होमिसाइडको आरोप लाग्यो उसले चाहिँ होइन उसलाई चाहिँ भित्रै पठाउनुपर्छ, कारागारै पठाउनुपर्छ भनेर भन्यो अदालतले। अब ऊ व्यक्तिलाई चित्त बुझ्दैन, मलाई भित्र किन पठायो भनेर अदालतलाई उसलाई लाग्छ। सो उसले चाहिँ त्योभन्दा माथिल्लो अदालतमा गएर दिएको चाहिँ कुनै निवेदनलाई चाहिँ बेरिजको आदेश बदर गरी पाउनुको निवेदन भनिन्छ कि। जस्तो अब सपोज उसलाई भित्र पठाउने भन्ने आदेश गरेको जिल्ला अदालतले, सम्पूर्ण मुद्दा जिल्ला अदालतबाट सुरु हुन्छ। जिल्ला अदालतले चाहिँ होइन ऊ व्यक्तिको चाहिँ पठाउनु उसलाई बाहिर राख्नु मिल्दैन, भित्रै पठाऊ भनेर यदि जिल्ला अदालतले भन्छ भने चाहिँ अब उसलाई चित्त बुझ्दैन, जो व्यक्तिलाई चाहिँ आरोप लागेको छ होमिसाइडको, उसले के गर्छ माथिल्लो अदालत के भनेपछि उच्च अदालतमा गएर चाहिँ निवेदन दिन्छ। त्यो निवेदनलाई के भन्छ भन्दाखेरि बेरिजको आदेश बदर गरी पाऊँ भन्ने खालको निवेदन दिन्छ। अब उच्च अदालतले त्यसमा अब यो व्यक्तिको जुन जिल्ला अदालतले यो व्यक्तिलाई चाहिँ भित्र पठाउनुपर्छ है भन्ने खालको निर्णय गर्यो, अब त्यो चाहिँ ठिक छ कि छैन भने चाहिँ उच्च अदालतले हेर्छ। जब बेरिजको आदेश बदर गरी पाऊँ भनेर चाहिँ उसले निवेदन दिन्छ, चित्त नबुझ्ने पक्षले चाहिँ माथिल्लो अदालतको गएर निवेदन दिन्छ। त्यसपछि चाहिँ त्यो सम्बन्धित अदालतले चाहिँ माथिल्लो अदालतले चाहिँ अब चाहिँ उसको डिसिजन हेर्छ जिल्ला अदालतको ठिक छ कि छैन। अब सपोज यदि ठिक छैन भने त अब जुन जिल्लाले भित्र पठाउँछु भनेर आदेश गरेछ यो बदर गरिदिन सक्छ होइन। यदि अब ठिक छैन भने माथि सपोज उच्च अदालतले होइन यो जिल्लाको भित्र पठाउने आदेश ठिक छैन भन्यो भने चाहिँ बदर गरिदियो। यदि अब उसले चाहिँ फैसला सदर गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन उसले जुन जिल्लाले चाहिँ यो व्यक्तिलाई चाहिँ भित्र पठाउनु पर्ने हो भनेर चाहिँ निर्णय गरेको छ, त्यो सही छ भनेर चाहिँ उसले सदर गरिदिन सक्छ। अब फेरि उसलाई चित्त नबुझ्ने भयो होइन, अब उच्च अदालतले पनि त यस्तो निर्णय गरेको उसलाई त बाहिर आउनु मन छ, अनि उसलाई चाहिँ बाहिर आउनुपर्छ, तर फेरि उच्च अदालतले पनि होइन भित्रै पठाउनुपर्छ भनेर चाहिँ जिल्ला अदालतकै फैसला नै सदर गरिदियो भने त उसलाई फेरि चित्त नबुझ्ने भयो। अब फेरि उच्चको आदेश विरुद्ध चाहिँ ऊ फेरि माथि जान पायो, त्यो भनेको चाहिँ सर्वोच्च अदालत जान पायो क्या। सो अब उसले पनि फेरि अब सर्वोच्च अदालतमा गएर फेरि आदेश बदर गरी पाउँ भनेर फेरि निवेदन दिन पाउँछ कि। अनि सर्वोच्च अदालत चाहिँ लास्टमा चाहिँ लास्ट हो क्या, उसको लाइक उसलाई हेर्ने, उसलाई बाहिर पठाउने अथवा भित्र राख्ने भन्ने चाहिँ त्यो अथोरिटी चाहिँ लास्ट सर्वोच्च अदालतको हुन्छ। अब सर्वोच्च अदालतले पनि के गर्छ, सर्वोच्च अदालतले यदि ठिक छैन भने चाहिँ बदर गरिदिन्छ होइन, दुइटै आदेश बदर गरिदिने भयो र उसलाई बाहिर पठाउने भयो, बाहिर बसेर त्यहाँदेखि मुद्दा लड्न पाउँछ भन्ने दिन सक्छ सर्वोच्च अदालतले। अथवा होइन सदर गरिदियो भने चाहिँ अब भित्रै बस्नुपर्ने हुन्छ। सो यति नै हो। बेरिजको आदेश बदर गरी पाउँ भने चाहिँ निवेदन हो, चित्त नबुझ्ने पक्षले मुद्दाको